प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरू र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसपन उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको नियमित समयमा म तपाईँहरूसँग जोडिने गर्दछु र आज पनि म तपाईँहरूसँग डेली लाइभ एक्जाम र फिडब्याक सेसनका साथ जोडिसकेको छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, चारवटै सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ, प्राविधिक धारतर्फका साथीहरू, अप्राविधिक धारतर्फका सबैजना साथीहरूलाई विशेष गरेर चाहिँ उपयोगी हुने गरी म तपाईँहरूसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु। र विगतमा विभिन्न जुन प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। धेरैजना साथीहरूले यो सेसनलाई चाहिँ मन पराउनु भएको थियो र यो सेसनबाट भरपुर मात्रामा लाभान्वित हुनुभएको थियो र विगतका इक्जामहरूमा सफल साबित भइसकेको फिडब्याक सेसन र तपाईँहरूले पनि यदि पाठ्यक्रममा जिके छ, जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जिकेको अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने आसपन सरको फिडब्याक सेसन हुन्छ है बेलुका 9:15 बजेको समयमा भन्ने कुरा चाहिँ साथीहरूले त्यही अनुसार चाहिँ के गर्नु पर्यो त, माइन्ड मेकअप गर्न पर्यो। र अर्को कुरा साथीहरू, तपाईँहरूको यो जुन फिडब्याक सेसन छ र यो फिडब्याक सेसन भनेको चाहिँ आसपन उपाध्याय फेसबुक पेज र यसै गरेर आसपन उपाध्याय युट्युब च्यानल मार्फत मात्रै हुन्छ है। तपाईँहरू चाहिँ अन्यत्र कतै साथीहरू जोडिने बानी परेको छ भने तपाईँहरूको चाहिँ यो आसपन सरको हरेक दिन बेलुका 9:15 बजेको फिडब्याक सेसन चाहिँ आसपन उपाध्याय यो चाहिँ पर्सनल हो, त्यो कारणले गर्दा कुनै संस्थासँग रिलेट नभएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ जोडिन सक्नुहुनेछ। र यो फिडब्याक भनेको कुनै पनि संस्थासँग आबद्ध नरहेर मैले तपाईँहरूलाई चाहिँ गरेको सहयोग हो। फेरि तपाईँहरूलाई लाग्ला यो फिडब्याकबाट चाहिँ सरहरूलाई छुट्टै के लाभान्वित हुन्छ भन्ने लाग्ला, त्यो चाहिँ होइन। तपाईँहरूले लोगो पनि देख्न सक्नुहुन्छ र तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिन सक्नुहुनेछ। यसलाई व्यापक रूपमा सेयर गर्नुहोस्, अरू साथीहरूलाई पनि पुर्याउनुहोस् र यसै गरेर चाहिँ भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ र आसपन सरको फिडब्याक सेसनले तपाईँहरूलाई चाहिँ साँच्चीकै रूपमा लाभ दिइरहेको छ, तपाईँहरूको जिके लेभल इम्प्रुभमा साँच्चीकै रूपमा लाभ दिइरहेको छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु होला है त। र अबको केही बेरमै साथीहरू म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्ने नै छु। नमस्ते एभ्रीवान, गुड इभिनिङ है। सबैजना साथीहरूलाई लाइभमा स्वागत छ र अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि सेसन सुरु गर्छु। ल मैले धेरै भनिराख्न पर्दैन साथीहरू है। ल सबैजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै आजको जुन हाम्रो सेयरको टार्गेट छ 1000 कम्प्लिट गरौँ। अनि म तपाईँहरूलाई चाहिँ यो डेली लाइभ इक्जाम र फिडब्याक सेसन कन्टिन्यू गर्छु। र धेरैजना साथीहरूले चाहिँ यो जुन निःशुल्क रूपमा सेसन भन्दै गर्दै गर्दाखेरि यो सेसन सञ्चालनको हौसला के त, ऊर्जा के त, त्यो भनेको सबै तपाईँहरूको सहभागी, सबै तपाईँहरूको चाहिँ सेयरमा निहित छ है। यो कुरा चाहिँ बुझ्नु होला। निःशुल्क रूपमा फिडब्याक सेसन ल्याउँदै गर्दाखेरि अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, व्यापक रूपमा सेयर गरौँ। सेयर गर्न केही पनि जाँदैन, त्यो कारणले गर्दा जति सकिन्छ एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गरौँ र नजिकका साथीहरूलाई यसरी चाहिँ हरेक दिन बेलुका 9:15 बजे एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्न सेसनका साथ आसपन सरको चाहिँ फेसबुक पेजमा चाहिँ लाइभ हुन्छ, युट्युब च्यानलमा चाहिँ लाइभ हुन्छ भन्ने कुरा चाहिँ साथीहरूले अरू साथीहरूलाई पनि के गर्न पर्यो त, जानकारी दिन पर्यो होइन। यो कुरा मैले साथीहरूलाई चाहिँ सूचित गरेँ। व्यापक रूपमा सेयर गर्दै चाहिँ सहभागी जनाउँ है त। ल एकजना साथीले कम्तीमा पनि बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला। सुरुमै तपाईँहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त 1 मिनट पनि लाग्दैन नि होइन। ल सबैजना साथीहरू ल त कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त च्याट गर्नुहोस् त। आवाज जहाँसम्म लाग्छ मेरो क्लियरली नै सुनिरहनु भएको छ होला है। ल नमस्ते, नमस्ते एभ्रिवान। र सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यसलाई चाहिँ अरू साथीहरूमा चाहिँ पुर्याउनु होला है। यसलाई चाहिँ अरू साथीहरूमा पुर्याउनु होला। सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ है त। ल व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। कति ग्रुपहरूमा सेयर गर्नुभयो साथीहरू कमेन्ट गर्नुहोस् त, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो। र प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, त्यस कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट चाहिँ लाभ लिन सकिन्छ है। त्यो कुरा मैले साथीहरूलाई जानकारी गरेँ। ल सबैजना साथीहरूलाई चाहिँ स्वागत छ है, सबैजना साथीहरूलाई स्वागत छ।
ल नमस्ते नमस्ते एभ्रिवान, नमस्ते सर भनिरहनु भएको छ, नमस्ते। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ, अरू साथीहरूलाई पनि पुर्याउँ है त, र आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्न पर्यो। ल ल कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? 1000 सेयरको टार्गेट ल त सुरुमै कम्प्लिट गरौँ, अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु र बिचमा पनि तपाईँहरूलाई चाहिँ डिस्ट्र्याक्ट हुन्छ होइन, त्यो कुरा साथीहरूले बुझ्नु पर्यो। ल एकजना साथीले कम्तीमा पनि है एकदमै चाहिँ व्यापक रूपमा सेयर गरौँ, अल्छी गर्न भएन। तपाईँहरूले चाहिँ यदि सेयर गर्नै अल्छी गर्नुभयो भने यसलाई चाहिँ निरन्तरता दिने हाम्रो हौसला के त, ऊर्जा के त, त्यो कुरा पनि बुझ्न पर्यो होइन, किनकि तपाईँहरूको के छ साथीहरू, आवाज सुनिरहनु भएको छ? च्याट गर्नुहोस् त। ल ओके, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि यसलाई डेली लाइभ एक्जाम र फिडब्याक सेसनका साथ ल ओके, र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले तपाईँहरूको धेरै टाइम लगिनँ है त। ल साथीहरूलाई 2 मिनटको टाइम दिएको छु र 2 मिनटको टाइम के का लागि भने तपाईँहरूलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनका लागि सबैजना साथीहरूले व्यापक रूपमा सेयर गर्दै ल सहभागी जनाउन पर्यो है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, अरू साथीहरूलाई पनि पुर्याउनुहोस् र बिचमा 1-2 दिन चाहिँ अलिकति कार्य व्यस्तताका कारणले गर्दा तपाईँहरूको चाहिँ लाइभ सेसन हुन सकेन है, त्यसका लागि क्षमा प्रार्थी छु। अब तपाईँहरूको चाहिँ 9:15 बजेको चाहिँ समयमा हाम्रो जुन नियमित समय छ फिडब्याकको, यो समयमा चाहिँ फिडब्याक सेसन कन्टिन्यू हुन्छ है त। जोडिने अरू साथीहरूलाई पनि जानकारी दिने, नजिकका साथीहरूलाई पनि जानकारी दिने है। ल एकदमै महत्त्वपूर्ण छन् साथीहरू प्रश्नहरू र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू, युट्युब लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत छ। तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्ने नै छौँ है। र तपाईँले सेयर गर्ने काम चाहिँ गर्नु पर्यो। ल कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, ए आफ्नो भाग चाहिँ गर्नुभयो नि। ल सबैजना साथीहरू अल्छी नगरौँ है साथीहरू, तपाईँहरूको सहभागी मैले बारम्बार भन्दै आइरहेको छु। यो सेसन तबसम्म कन्टिन्यू रूपमा चलिरहन्छ, निरन्तर चलिरहन्छ, जबसम्म तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर चाहिँ चलिरहन्छ है। त्यो कुरा चाहिँ बुझ्न पर्यो। ल ल सेयर गर्न अल्छी नगरौँ है। मैले 15 ग्रुपमा सेयर गरेँ सर भन्नुभयो अर्जुन धानीजीले। ल धन्यवाद अर्जुनजी, अरू साथीले पनि सेयर गर्दै सहभागी जनाउँ है। ल आज चाहिँ जम्मा 43वटा ग्रुपहरूमा सेयर गरेँ भन्नुभयो यशोदाजीले, धन्यवाद यशोदाजी। अनि यसै गरेर ल सबैजना साथीहरूलाई चाहिँ धन्यवाद। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। सबैजना साथीहरूलाई स्वागत छ है, सबैजना साथीहरूलाई स्वागत छ। ल ओके साथीहरू सुरु गरौँ है त। ल हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न के भनेको छ, भगवान विष्णुका अवतार मध्ये भगवान कृष्ण कुन युगका अवतार मानिन्छन्? Option number 1 Satyayug, option number 2 Dwapar Yug, option number 3 Treta Yug, option number 4 Kaliyug. भगवान विष्णुका अवतार मध्ये भगवान कृष्ण कुन युगका अवतार मानिन्छन्? र अब विशेष गरेर चाहिँ भगवान विष्णुका विभिन्न अवतारहरू रहेका छन् र विभिन्न अवतारहरूमध्ये चाहिँ कृष्ण विष्णुको चाहिँ कुन युगका अवतार मानिन्छन् भनेर तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न दिएको छ है। ल हेर्नुहोस्, सत्ययुग, द्वापरयुग, त्रेतायुग र कलियुग है त। ल ओके, अब साथीहरू फिडब्याकतिर ध्यान दिउँ है। ल के के साथीहरूले कमेन्ट गर्नुभएको छ?
फिडब्याकतिर ध्यान दिउँ त। हेर्नुहोस् त, तपाईँले के बुझ्न पर्यो भने भगवान विष्णुका विभिन्न अवतारहरूमध्ये प्रमुख अवतारहरू चाहिँ 10वटा अवतार मानिन्छन् भगवान विष्णुका अवतारहरूमध्ये। र भगवान विष्णुका अवतारमध्ये कृष्ण चाहिँ कुन युगका अवतार मानिन्छन् भनेको छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुगमध्ये तपाईँले के बुझ्न पर्यो भने सत्ययुगमा चाहिँ मत्स्य, कुर्म, वराह र नरसिंह है। मत्स्य, कुर्म, वराह र यसै गरी नरसिंह। राम्रोसँग बुझ्नुहोस् है, यो नरसिंह प्रमुख 10वटा अवतारहरूमध्ये, विष्णुका प्रमुख 10वटा अवतारमध्ये मत्स्य, कुर्म, वराह र नरसिंह यो चारवटा जुन अवतार छन्, यो चारवटा अवतार भनेको चाहिँ भगवान विष्णुका सत्ययुगका अवतार हुन् है। भगवान विष्णुका सत्ययुगका अवतार भनेको चाहिँ चारवटा छन्, मत्स्य, कुर्म, वराह र यसै गरी नरसिंह। वामन, परशुराम र राम, हेर्नुहोस् है, वामन यसै गरेर चाहिँ परशुराम र यसै गरेर चाहिँ राम है। वामन, परशुराम र राम भनेको चाहिँ यो के त त्रेतायुगका है, यो चाहिँ भगवान विष्णुका त्रेतायुगका अवतारहरू हुन्। अनि यसै गरेर चाहिँ कृष्ण भनेको चाहिँ द्वापर युगका है, कृष्ण भनेको चाहिँ द्वापर युगका विष्णुका अवतार हुन्। अनि यसै गरेर चाहिँ बुद्ध र यसै गरेर कल्की है, बुद्ध र कल्की भनेको चाहिँ यो कलियुगको। हेर्नुहोस् त साथीहरू, भगवान विष्णुका 10वटा प्रमुख अवतारहरूमध्ये मत्स्य, कुर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की यो जुन 10वटा भगवान विष्णुका प्रमुख अवतारहरू हुन्। र यो अवतारहरूबाट अब तपाईँहरूले चाहिँ कुन युगमा कुन अवतार भयो त विष्णुका, त्यो कुरा जान्न पर्यो, एउटा कुरा त्यो। र यसै गरी अर्को कुरा धेरै जसो सोधेको भनेको बुद्ध कतिौँ अवतार हुन्। अब आफै बुझ्नुहोस्, 4, 5, 6, 7, 8, 9, बुद्ध कतिौँ अवतार रहेछ? 9 अवतार। तपाईँहरूले पढ्नु भएको थियो नि, विष्णु चाहिँ विष्णुको 9 अवतार भनेको बुद्ध, अथवा बुद्ध चाहिँ विष्णुको कतिौँ अवतार मानिन्छन् भनेर सोध्यो भने बुद्ध चाहिँ विष्णुका 9 अवतार मानिन्छन् भने यो कल्की नामक घोडा हो, यो चाहिँ भविष्यको अवतार है, भविष्यको अवतार अथवा दशौं अवतारको रूपमा चाहिँ भगवान विष्णुको दशौं अवतार अथवा भविष्यको अवतारका रूपमा कुन अवतारलाई चिनिन्छ भनेर सोध्यो भने कल्की नामक घोडा। र एउटा के किंवदन्ती छ भने कल्की नामक घोडा चाहिँ पृथ्वी लोकमा प्रवेश गर्छ र यसै गरेर चाहिँ जुन विष्णुको अवतार छ र कल्की चाहिँ पृथ्वी लोकमा प्रवेश गरिसकेपछि पुनः के हुन्छ, कलियुगको अन्त्य हुन्छ र सतयुगको सुरु हुन्छ भन्ने कुरा चाहिँ किंवदन्ती छ। र त्यो कारणले गर्दा कल्कीलाई चाहिँ हामी भविष्यको अवतार र विष्णुको दशौं अवतारका रूपमा लिन्छौँ भने 9 अवतार चाहिँ बुद्ध हुन्। अब प्रश्न हेर्नुहोस् त, भगवान विष्णुको अवतार मध्ये भगवान कृष्ण कुन युगका अवतार मानिन्छन् भन्यो। भगवान चाहिँ कृष्ण भनेको चाहिँ बुद्धका कुन युगका अवतार रहेछन् त? कृष्ण भनेको चाहिँ द्वापर युगका अवतार हुन्। कसका? विष्णुका। यसको सही विकल्प भनेको द्वापर युग है त। र द्वापर युग भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ, द्वापर युग is the correct answer. र अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है। सेयर चाहिँ फिटिक्कै पनि भएन है साथीहरू, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। अल्छी गर्न चाहिँ तपाईँहरूलाई छुट छैन है साथीहरू, अल्छी गर्न चाहिँ तपाईँहरूलाई छुट नै छैन है। ल, पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ द्वापर युगको अवतार, भगवान कृष्ण भनेको चाहिँ विष्णुको द्वापर युगको चाहिँ अवतार हो है। ल, दोस्रो नम्बर प्रश्नतिर लागौँ। देहायका मध्ये नेपालको कुन जिल्लाले भारतको दुई प्रान्तलाई छोएको छ? Option number 1 Banke, option number 2 Bardiya, option number 3 Kailali, option number 4 Kanchanpur. देहायका मध्ये नेपालको कुन जिल्लाले भारतको दुई प्रान्तलाई छोएको छ है? ल कमेन्ट गर्नुहोस् त, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। अब हेर्नुहोस् र सबैजना साथीले कमेन्ट गरौँ, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि है, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि के कुरा बुझ्न पर्यो भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै चाहिँ सहभागी जनाउनु पर्यो है साथीहरू। र हामी छिट्टै 100K सब्सक्राइबको टार्गेटमा छौँ, सबैलाई थाहा छ होइन। त्यो कारणले गर्दा युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि सेयर गर्दै सहभागी जनाउन पर्यो। र हामी दोस्रो नम्बर प्रश्नमा छौँ, देहायका मध्ये नेपालको कुन जिल्लाले भारतको दुई प्रान्तलाई छोएको छ? बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यति सजिलो प्रश्न थियो। अब यो भारतको प्रान्तबाट हेर्नुहोस् है, भारतको प्रान्तबाट तपाईँहरूलाई चाहिँ धेरै पटक सोधेको भनेको के बुझ्न पर्यो भने भारतको जुन प्रान्त छन् साथीहरू, राम्रोसँग नोट गर्नुहोस् है। भारतको प्रान्त भनेको चाहिँ नेपालका चाहिँ सिमानालाई अथवा नेपालको सिमानालाई भारतका कतिवटा प्रान्तले छुन्छ भनेर सोध्छ। भारतको प्रान्त भनेको 5वटा प्रान्तहरू छन् जुन चाहिँ नेपालको सिमानालाई छोएको छ, यो कुरा बुझ्न पर्यो। र त्यो 5वटा जुन प्रान्तहरू छन् त्यो प्रान्त भनेको चाहिँ तपाईहरुले सिपबिउ भनेर सम्झिने है। सिपबिउ भनेको के हो त? सी भनेको सिक्किम है, सबैभन्दा पूर्वको नेपालको सिमाना सबैभन्दा पूर्वको चाहिँ छोएको सबैभन्दा पूर्वको भारतको प्रान्त कुन हो भनेर सोध्यो भने सिक्किम भन्ने। अनि त्यसपछि प भनेको पश्चिम बङ्गाल, अर्को भनेको चाहिँ वेस्ट बङ्गाल भन्छ पश्चिम बङ्गाल, र बी भनेको बिहार, अर्को भनेको बिहार, उ भनेको एउटा उत्तर प्रदेश, अर्को भनेको उत्तराखण्ड। हेर्नुहोस् त, यो चाहिँ उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, सिक्किम र पश्चिम बङ्गाल, यो पाँचवटा भारतका राज्यहरू हुन् जसले नेपाललाई छोएका छन्। र प्रश्नले तपाईँलाई के भनेको छ भने कुन जिल्लाले भारतको दुई प्रान्तलाई छोएको छ भनेर भनेको छ। अब के बुझ्नु पर्यो हेर्नुहोस् त, यहाँ चाहिँ सबैभन्दा नेपालको सबभन्दा पश्चिमी बिन्दु जुन चाहिँ कञ्चनपुर रहेको छ, यो कञ्चनपुरले चाहिँ दुईवटा प्रान्तहरू छोएको छ। एउटा भनेको उत्तर प्रदेशलाई पनि छुन्छ यो कञ्चनपुरले, अर्को भनेको उत्तर प्रदेशलाई पनि छुन्छ, उत्तराखण्डलाई पनि छुन्छ, उत्तर प्रदेशलाई पनि छुन्छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ कञ्चनपुर थियो। अब बर्दियाले भन्नुभएको छ, कतिपय साथीले कतिपय कैलाली भन्नुभएको छ, छुन्छ त यो कैलालीले चाहिँ एउटा उत्तर प्रदेशलाई मात्र छुन्छ। यो जुन लुम्बिनी र सुदूरपश्चिमका जति पनि भेगहरू छन् त्यो भने त्यसको दक्षिणतर्फको भाग भनेको उत्तर प्रदेश हो, मध्य प्रदेश र कोशीको दक्षिणतर्फको भाग भनेको बिहार हो, र सिक्किम भनेको चाहिँ सबैभन्दा पूर्वमा छ। सबभन्दा पूर्वको भारतको प्रान्त जुन चाहिँ नेपालको सिमाना छोएको छ त्यो कुन हो भनेर सोध्यो भने सिक्किम, र सबैभन्दा पश्चिमको कुन हो भनेर सोध्यो भने के भनेर भने त उत्तराखण्ड भनेर भन्ने, ठिक छ। र यसको सही विकल्प भनेको चाहिँ Kanchanpur is the correct answer. बुझिन्छ साथीहरू, कञ्चनपुर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके साथीहरू, दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 4 Kanchanpur is the correct answer. र तेस्रो नम्बर प्रश्नतिर लागौँ। आजको लागि तेस्रो नम्बर प्रश्न तपाईहरुले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ। देहायका मध्ये कुन नेपाली हिमालको हिम श्रृङ्खला अन्नपूर्ण हो? Option number 1 Machhapuchhre, option number 2 Manaslu, option number 3 Dhaulagiri, option number 4 Gaurishankar. देहायका मध्ये कुन नेपाली हिमालको हिम श्रृङ्खला अन्नपूर्ण हो भनेको छ है। Option number 1 Machhapuchhre, option number 2 Manaslu, option number 3 Dhaulagiri, option number 4 Gaurishankar. यहाँ तपाईँलाई चारवटा हिमालको नाम दिएको छ, प्रसिद्ध हिमाल नै हुन् माछापुच्छ्रे, मनास्लु, गौरीशङ्कर र यसै गरेर धौलागिरी, चारवटा हिमालको नाम दिएको छ। र यसै गरेर चाहिँ के भनेर सोधेको छ भने देहायका मध्ये कुन नेपाली हिमालको हिम श्रृङ्खला भनेको अन्नपूर्ण हो त भनेर भनेको छ है। माछापुच्छ्रे, मनास्लु, धौलागिरी र गौरीशङ्कर यो चारवटा हिमाल मध्ये कुन हिमालको हिम श्रृङ्खला अन्नपूर्ण हो? ल सबैले कमेन्ट गरौँ है। ल यत्रो साथीहरू हुनुहुन्छ, सेयर चाहिँ फिटिक्कै पनि भएन है साथीहरू। एकजना साथीहरूले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाऊ है, मजै भएन। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो साथीहरू, त्यो कुरा बुझ्न पर्यो। अब यहाँ जुन तपाईँलाई चारवटा हिमालहरू दिएको छ, प्रसिद्ध हिमालहरू तपाईँहरूलाई चाहिँ जुन इक्जाममा बारम्बार सोधिरहने हिमालहरू नै दिएको छ। अब यसमा हेर्नुहोस् त, यहाँ जुन हिमालहरू के के दिएको रहेछ हेरौँ। मनास्लु भनेको छ, एउटा धौलागिरी भनेको छ, एउटा माछापुच्छ्रे भनेको छ, अर्को भनेको चाहिँ गौरीशङ्कर भनेको छ। मनास्लुको भनेको के हो त? गणेश है। मनास्लु कुन हिमश्रृङ्खलामा पर्छ? गणेश हिमश्रृङ्खलामा पर्छ है, गणेश हिमश्रृङ्खलामा पर्छ। धौलागिरी नै हिमश्रृङ्खलामा परिहाल्यो, धौलागिरी नै हिमश्रृङ्खलामा पर्छ। र धेरै पटक इक्जाममा सोधेको गौरीशङ्करको पनि सोधेको छ। गौरीशङ्कर कुन हिमश्रृङ्खलामा पर्छ भनेर सोधेको छ। गौरीशङ्कर भनेको चाहिँ रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्छ है। गौरीशङ्कर रोलवालिङ हिमश्रृङ्खला अन्तर्गत पर्छ। देखाएका मध्ये कुन नेपाली हिमालको हिमश्रृङ्खला अन्नपूर्ण हो भनेको कारणले गर्दा Machhapuchhre is the correct answer साथीहरू। माछापुच्छ्रे भनेका साथीहरूको मिलेको छ। हेर्नुहोस् त, माछापुच्छ्रे भनेको चाहिँ अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्छ, कास्की जिल्लामा रहेको माछापुच्छ्रे एकदमै प्रसिद्ध शिखर है। ल यसै गरेर माछापुच्छ्रे भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गरौँ। दीपकजीले गरेको हो 15 सेयर भन्नुभएको छ, ल धन्यवाद। ल अर्को प्रश्नतिर लागौँ है। आजको लागि चौथो नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। तरुनी छोरी कुन साहित्यकारको प्रसिद्ध कृति हो? Option number 1 Saru Bhakta, option number 2 Shankar Koirala, option number 3 Yuvraj Nayagare, option number 4 Narayan Wagle. Taruni Chhori एकदमै प्रसिद्ध कृति हो तरुनी छोरी। र तपाईँहरूलाई चाहिँ प्रश्नले के भनेको छ भने तरुनी छोरी कुन साहित्यकारको प्रसिद्ध कृति हो भनेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् है।
अब यहाँ धेरैजना साथीहरूले चाहिँ सरु भक्त भन्नुभयो, कतिपय साथीले शङ्कर कोइराला भन्नुभएको छ। यहाँ म्याक्सिमम् साथीहरूले चाहिँ सरु भक्त भन्नुभयो। तरुनी छोरी कुन साहित्यकारको कृति हो भनेर चाहिँ चारवटा विकल्प दिएको थियो है। ल अब एकैछिन यता ध्यान केन्द्रित गरौँ। धेरैले सरु भक्त भन्नुभएको छ, प्रश्नले के भनेको छ हेरौँ है। प्रश्नले चाहिँ के भनेको छ भने तरुनी छोरी कुन साहित्यकारको प्रसिद्ध कृति हो भन्यो र शङ्कर कोइराला, सरु भक्त, युवराज नैया गरे र नारायण वाग्ले गरेर चारवटा विकल्प दियो। तपाईँले एउटा कुरामा के झुक्किनु भएन भने तरुनी खेती र तरुनी छोरी भनेको फरक हो। हेर्नुहोस् है, तपाईँहरूलाई तरुनी खेती कुन साहित्यकारको प्रसिद्ध कृति हो भनेर सोध्यो भने चाहिँ सरु भक्त नै भन्ने, नो डाउट। तर तपाईँहरूलाई चाहिँ यदि तरुनी खेती नभनेर तरुनी छोरी चाहिँ कुन साहित्यकारको प्रसिद्ध कृति हो त भनेर सोध्यो भने तरुनी छोरी भनेको चाहिँ शङ्कर कोइरालाको है। तरुनी छोरी भनेको शङ्कर कोइरालाको के हो त? प्रसिद्ध कृति हो। अर्को दुईवटा तपाईँलाई नारायण वाग्ले र युवराज नैया घरे भनेको छ। नारायण वाग्लेको प्रसिद्ध कृति त सुन्नु नै भएको छ होला, हरियो राहदानी भनेको चाहिँ के भन्छ युवराज नैया घरेको र नारायण वाग्लेको भनेको पल्पसा क्याफे होइन। पल्पसा क्याफे भनेको नारायण वाग्लेको प्रसिद्ध कृति हो है। पल्पसा क्याफे कुन साहित्यकारको प्रसिद्ध कृति हो भनेर सोध्न सक्छ। पल्पसा क्याफे भनेको चाहिँ नारायण वाग्लेको प्रसिद्ध कृति हो र हरियो राहदानी कसको चाहिँ प्रसिद्ध कृति हो भनेर सोध्यो भने युवराज नैया घरेको प्रसिद्ध कृति भनेको हरियो राहदानी है। हरियो राहदानी भनेको चाहिँ कसको कृति हो त? युवराज नैया घरेको प्रसिद्ध कृति हो। तपाईँहरूलाई चाहिँ के भनेको छ? तरुनी छोरी भनेको छ। तरुनी छोरी चाहिँ शङ्कर कोइरालाको हो। बुझिन्छ? सरु भक्त भनेका साथीहरू बुझ्नुभयो। सरु भक्तको प्रसिद्ध कृति भनेको तरुनी खेती हो, तपाईँलाई तरुनी छोरी भनेको छ। कहिलेकाहीँ यो सानो कुराले पनि झुक्क्याइदिन्छ, यो कुरा बुझ्ने है। र Shankar Koirala is the correct answer. Shankar Koirala भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है। तरुनी छोरी भनेको चाहिँ शङ्कर कोइरालाको प्रसिद्ध कृति हो। ल पाँचौँ नम्बर प्रश्नतिर लागौँ। र चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने रञ्जनाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। पाँचौँ नम्बर प्रश्न, सुन्तलालाई राष्ट्रिय फलका रूपमा कहिले घोषणा गरियो? अप्सन नम्बर 1 2080 फागुन 30, अप्सन नम्बर 2 2080 फागुन 29, अप्सन नम्बर 3 2080 चैत 30, अप्सन नम्बर 4 2080 चैत 29। सुन्तलालाई राष्ट्रिय फलको रूपमा कहिले घोषणा गरियो भनेर चारवटा विकल्प दिएको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस् त। के छ, आवाज क्लियरली सुनिरहनु भएको छ साथीहरू? आवाज क्लियर छ नि मेरो? ल क्लियर हुनु पर्यो है। सुन्तलालाई राष्ट्रिय फलको रूपमा कहिले घोषणा गरियो? 80 फागुन 30, 80 फागुन 29, 80 चैत 30, यसै गरेर 80 चैत 29। ल यसको सही विकल्प भनेको 2080, यसै गरेर चाहिँ चैत 30 गते, 2080 चैत 30 गते भनेका साथीहरूको मिल्यो। अरू साथीहरूले चाहिँ करेक्सन गरौँ है। Option number 3 is the correct answer. र यसै गरेर चाहिँ सही विकल्प दिनुहुने 187 साथीले चाहिँ सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु 2080 चैत 30 गते चाहिँ सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गरिएको थियो है। सही विकल्प दिनुहुने साथीलाई बधाई छ, अरूले करेक्सन गरौँ। छैटौँ नम्बर प्रश्न, क्युआर कोड लागू गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? नेपालको फर्स्ट ब्याङ्क जसले चाहिँ क्युआर कोड प्रयोगमा ल्याएको थियो। Option number 1 Himalayan Bank Limited, option number 2 is Nepal Bank Limited, option number 3 is Nabil Bank Limited, option number 4 is Everest Bank Limited. The question is QR code लागू गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? ल कमेन्ट गर्नुहोस् है। क्युआर कोड लागू गर्ने नेपालको first bank Himalayan Bank Limited हो कि नेपाल ब्याङ्क लिमिटेड हो कि नबिल ब्याङ्क लिमिटेड हो कि एभरेस्ट ब्याङ्क लिमिटेड हो त है? यो यस्तै प्रश्न यो वर्ष कर्णाली चौथो तहलाई सोध्यो। कर्णाली चौथो तहलाई चाहिँ यस्तै क्वेसन सोधेको थियो। धेरैजना साथीहरू कन्फ्युज हुनुभयो। मैले त फिडब्याकमा पनि मजाले क्लियरली बनाइसकेको क्वेसन थियो होइन, र धेरैजना साथीहरू तै पनि कन्फ्युज हुनुभयो। क्युआर कोड लागू गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो भनेर तपाईँहरूलाई चारवटा चाहिँ विकल्प दिएको छ। हिमालयन, नेपाल ब्याङ्क, नबिल ब्याङ्क र एभरेस्ट गरेर चाहिँ चारवटा विकल्प दिएको छ। अब यो ब्याङ्कको सन्दर्भमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, क्युआर कोड भनेको छ होइन। अब धेरैजना साथीहरू झुक्किने त एउटा एटिएम कार्ड र क्रेडिट कार्डमा धेरैजना साथीहरू झुक्किनुहुन्छ। एभरेस्ट र हिमालयन भनेर बुझ्ने है। एभरेस्ट भनेको एटिएम कार्ड, राम्रोसँग बुझ्नुहोस्। एभरेस्ट ब्याङ्कले चाहिँ के सुरु गरेको थियो? एटिएम कार्ड है। एटिएम कार्ड सर्वप्रथम प्रयोगमा ल्याउने ब्याङ्क कुन हो भनेर सोध्यो भने एभरेस्ट ब्याङ्क। अनि यसै गरेर हिमालयन ब्याङ्कले चाहिँ के सुरु गर्यो?
हिमालयन ब्याङ्कले भनेको चाहिँ क्रेडिट कार्ड सर्वप्रथम प्रयोग गर्ने ब्याङ्क कुन हो भनेर सोध्यो भने हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ के गर्यो? क्रेडिट कार्ड सुरु गर्यो। अर्को धेरैजना साथीहरू झुकिने SMS mobile banking, SMS banking र मोबाइल ब्याङ्किङ भनेर भन्छ, अथवा इन्टरनेट ब्याङ्किङ सेवा र एसएमएस मोबाइल ब्याङ्किङ त्यो फरक हो। एसएमएस मोबाइल ब्याङ्किङ भनेको लक्ष्मी ब्याङ्कले सुरु गरे हो। हेर्नुहोस् है, SMS mobile banking चाहिँ कसले सुरु गर्यो भनेर तपाईँलाई सोध्छ। र अर्को भनेको चाहिँ तपाईँहरूलाई इन्टरनेट ब्याङ्किङको सुरुवात चाहिँ कसले गर्यो भनेर सोध्छ। यसको चाहिँ फरक फरक एन्सर हो है। यदि तपाईँहरूलाई एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात गर्ने कुन हो भनेर सोध्यो भने लक्ष्मी ब्याङ्क, र इन्टरनेट ब्याङ्किङको सुरुवात कसले गर्यो भनेर सोध्यो भने चाहिँ कुमारी ब्याङ्क है। इन्टरनेट ब्याङ्किङको सुरुवात कसले गर्यो? कुमारी ब्याङ्कले गर्यो। र यसै गरेर चाहिँ एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात चाहिँ लक्ष्मी ब्याङ्कले गरेको थियो। र अर्को कुरा तपाईँहरूलाई क्युआर कोड भनेर सोध्यो भने यसको सही विकल्प चाहिँ Nabil bank limited is the correct answer. QR code सर्वप्रथम है, क्विक रेस्पोन्स भन्छ, क्युआर को पुरा रूप भनेको क्विक रेस्पोन्स कोड हो। क्युआर कोड कहिले काहीँ सोधिदिन सक्छ, what is the full form of QR भनेर सोधिदिन सक्छ, क्विक रेस्पोन्स भन्छ है क्युआरलाई चाहिँ। र त्यो क्युआर कोड सजिलो बनाएको छ नि होइन, क्युआर स्क्यान गर्न। हो, यो क्युआर कोड लागू गर्ने नेपालको पहिलो ब्याङ्क हो नबिल ब्याङ्क लिमिटेड, ठिक छ। र यो दुईटा कुरा पनि याद गर्नुहोस्, यो वर्ष कर्णाली चौथो तहलाई सोधेको क्वेसन हो है। यदि तपाईँहरूलाई एभरेस्ट ब्याङ्कले चाहिँ एटिएम कार्डको सुरुवात गर्यो, एटिएम कार्डको सुरुवात गर्ने अथवा एटिएम कार्ड प्रचलनमा ल्याउने ब्याङ्क कुन हो भनेर सोध्यो भने एभरेस्ट भन्नुहोस्। र अर्को भनेको चाहिँ क्रेडिट कार्डको कुरा गर्यो भने हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ क्रेडिट कार्ड सुरु गरे हो। एसएमएस मोबाइल ब्याङ्किङ लक्ष्मी ब्याङ्कले सुरु गर्यो भने इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात चाहिँ कसले गर्यो? कुमारी ब्याङ्कले गरेको थियो। Nabil bank limited is the correct answer. Nabil bank limited भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 3 Nabil bank limited is the correct answer. Okay साथीहरू, र यसै गरेर अर्को नम्बर प्रश्नतिर लागौँ। सातौँ नम्बर प्रश्न, स्थानीय समयका आधार मान्दा कञ्चनपुर र झापाको समय करिब कति मिनट फरक पर्दछ? अप्सन नम्बर 1 करिब 40 मिनट, अप्सन नम्बर 2 करिब 35 मिनट, अप्सन नम्बर 3 करिब 30 मिनट, अप्सन नम्बर 4 करिब 25 मिनट। ल भन्नुहोस् त। ल, एकदमै महत्त्वपूर्ण प्रश्न, जान्नै पर्ने प्रश्न हो। स्थानीय समय यदि हामी लोकल टाइमलाई चाहिँ आधार मान्दाखेरि कञ्चनपुर र झापाको समय चाहिँ करिब कतिले फरक पर्छ भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ है साथीहरू। ल कमेन्ट गर्नु सबैले। ल यो म मजाले बुझाउँछु तपाईँहरूलाई, यो स्थानीय समय भनेको के हो र यो चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँलाई बुझाउँछु है। हेर्नुहोस् है साथीहरू, सबभन्दा सुरुमा यो स्थानीय समय लोकल टाइम के हो त? What is mean by local time? Local time भनेको के हो? समयको प्रकारहरूमा तपाईँहरूले स्थानीय समय भन्ने पढ्नुभयो होला र एउटा म इक्जाम्पल दिएर नै बुझाउँछु। यो लोकल टाइम स्थानीय समय भनेको के हो भने इलामतिर झापातिर जुन चाहिँ पूर्वतिरका जिल्लाहरू छन्, इलामतिर झापातिर चाहिँ उज्यालो भइसक्दाखेरि कञ्चनपुरतिर कैलालीतिर चाहिँ झिसमिसे उज्यालो हुन्छ। त्यो कारण चाहिँ के हो भने लोकल टाइमको कारणले गर्दा हो। सूर्य भनेको पूर्वबाट उदाउँछ, पश्चिममा गएर अस्ताउँछ, यो युनिभर्सल ट्रुथ नै हो। त्यो कारणले गर्दा सबभन्दा सुरुमा पूर्वका स्थानहरू उज्यालो हुने हो, त्यसपछि बिस्तारै पश्चिमका स्थानहरू उज्यालो हुने हो। र हामीले के भनेर पढेका छौँ भने 1 डिग्री देशान्तर बराबर चाहिँ कति मिनटको फरक पर्छ? 1 डिग्री देशान्तर बराबर चाहिँ 4 मिनटको फरक पर्छ भनेर हामीले पढेका छौँ हो। नेपाल भनेको चाहिँ 80 डिग्रीदेखि 88 डिग्रीसम्म छ हो, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री होइन। त्यो कारणले गर्दा 80 डिग्रीदेखि 88 डिग्री करिब करिब चाहिँ नेपाल 8 डिग्रीमा फैलिएको छ। 8 चौको भनेको कति भयो त? एप्रोक्सिमेटली 32 मिनट। यो 32 मिनट भनेको एप्रोक्सिमेटली कति हो त? हाफ आवर हो भनेको चाहिँ अथवा चाहिँ एप्रोक्सिमेटली आधा घन्टा, करिब आधा घन्टाको फरक पर्छ। यो स्थानीय समय भनेको जुन तपाईँले आइक्यूमा पनि पढ्नुभयो होला, ठिक दिउँसोको 12 बजे के हुन्छ भने हाम्रो टाउको सिधा माथि चाहिँ के हुन्छ? सूर्य पर्छ। त्यो कारणले गर्दा ठिक 12 बजे न चाहिँ सूर्यको छाया पूर्वतिर हुन्छ न पश्चिमतिर हुन्छ, कारण भनेको त्यो। र स्थानीय समयले के जनाउँछ भने प्रत्येक 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक पर्छ भनेर भन्छ। हो, यही कुरालाई चाहिँ के गर्नका लागि, एकरूपता कायम गर्नका लागि नै प्रमाणिक समय लागू गर्ने हो। नेपालको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार बनाएर, गौरीशङ्कर हिमाललाई आधार बनाएर काटेको देशान्तरलाई चाहिँ नेपालको प्रमाणिक समय मानिएको छ भनेर पढ्नु भएको छ कि छैन? हो किन हो त्यो? हो किन हो भने यही समयलाई एकरूपता ल्याउनका लागि। लोकल टाइम चाहिँ सबै ठाउँमा एउटै हुँदैन, 1 डिग्री देशान्तर बराबर 4 मिनटको फरक पर्छ। हो यहीलाई चाहिँ एकरूपता ल्याउनका लागि चाहिँ प्रमाणित समय गरेको। जस्तै अहिले काठमाडौँमा ठिक 9 बजेर 45 मिनट गएको छ। यो 9:45 भनेको नि साथीहरू काठमाडौँको टाइम होइन, यो 9:45 भनेको गौरीशङ्कर हिमालको टाइम हो, यो चाहिँ है दोलखाको टाइम हो। यो 9:45 काठमाडौँको टाइम होइन, यो 9:45 झापाको टाइम होइन, यो 9:45 कैलालीको टाइम होइन, हुम्लाको टाइम होइन, जुम्लाको टाइम होइन, यो टाइम अहिले दोलखाको टाइम हो। हो यही टाइमलाई चाहिँ हामीले के मानेका छौँ? प्रमाणिक समय आधार मानेका छौँ। यसरी बुझ्नु पर्यो क्या, कन्सेप्चुअल क्लियर हुनु पर्यो। त्यो कारणले गर्दा यसको सही विकल्प करिब 30 minute is the correct answer है। ल करिब 30 मिनट भनेको 32 मिनट हुन्छ। 8 डिग्री चाहिँ नेपालमा चाहिँ 8 डिग्री छ होइन, 80 डिग्रीदेखि 88 डिग्री भएको कारणले गर्दा त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल अब बुझिन्छ साथीहरू। यसै गरेर चाहिँ 8औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि चाहिँ 8औं नम्बर प्रश्न हेर्नुहोस् त। र 8औं नम्बर प्रश्न चाहिँ के रहेको छ भने पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोकलाई कहिले साक्षर जिल्लाका रूपमा घोषणा गरिएको हो भनेको छ। र विकल्पमा तपाईँहरूलाई 2071 असार 8, 2071 असार 6, 2071 असार 4, 2071 असार 2। नेपालको पहिलो साक्षर जिल्ला हो सिन्धुपाल्चोक र यो सिन्धुपाल्चोकलाई चाहिँ कहिले साक्षर जिल्लाका रूपमा घोषणा गरियो त भनेर तपाईँलाई मिति सोधेको छ है। यो पनि मिलाउनै पर्ने प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न हो र सबैले कमेन्ट गर्नुहोस्। र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क सेयर गर्नुहोस् है, अल्छी नगर्नुहोस्। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू, तपाईँहरूलाई साँच्चीकै रूपमा आसमान सरको फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि तपाईँहरूले यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसलाई के गर्नु पर्यो त, व्यापक रूपमा सेयर गर्नु पर्यो। यो कुनै संस्था विशेषले सञ्चालन गरेको फिडब्याक सेसन होइन साथीहरू, यो तपाईँहरूको चाहिँ तयारीलाई चाहिँ पढाइबाट वञ्चित हुनुहुन्न है, सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ भनेर मैले तपाईँलाई पर्सनल्ली गरेको सहयोग हो। यो कुरा तपाईँले बुझ्नु होला है साथीहरू। यो भनेको कुनै संस्था विशेषले सञ्चालन गरिरहेको छैन यो फिडब्याक सेसन। हेर्नुहोस् त, पहिला प्रश्न के भनेको छ, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोकलाई कहिले साक्षर जिल्लाका रूपमा घोषणा गरिएको हो भनेर चारवटा विकल्प दियो। सिन्धुपाल्चोक भनेको चाहिँ पहिलो साक्षर जिल्ला हो र यसको सही विकल्प भनेको 2071 असार 2 गते है। र 2071 असार 2 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 2071 साल असार 2 गते। धेरैजना साथीले असार 6 भन्नुभयो, असार 6 होइन ल, 2071 असार 2 गते चाहिँ पहिलो साक्षर जिल्लाका रूपमा सिन्धुपाल्चोक साक्षर जिल्ला घोषणा भएको थियो। कन्फ्युज हुनु भएन। 9 नम्बर प्रश्न, अन्तर्राष्ट्रिय हात्ती दिवस इन्टरनेसनल इलिफेन्ट डे कहिले सेलिब्रेसन गरिन्छ अथवा कहिले मनाइन्छ? Option number 1 is September 22, option number 2 is July 29, option number 3 is July 2, option number 4 is August 12। तर सर पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर होइन सर भन्नुभएको छ। मैले ललितपुर पहिलो पूर्ण साक्षर जिल्ला होइन भनेर कतै भनेर मैले चाहिँ पूर्ण साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो भनेर भने। ललितपुर चाहिँ पूर्ण साक्षर हो, पहिलो साक्षर चाहिँ सिन्धुपाल्चोक हो, तर पूर्ण साक्षर भनेको चाहिँ फेरि के हो त, ललितपुर हो है। अन्तर्राष्ट्रिय हात्ती दिवस कहिले मनाइन्छ भनेर चारवटा विकल्प दियो, सेप्टेम्बर 22, जुलाई 29, जुलाई 2 र अगस्त 12 गरेर चारवटा विकल्प दिएको छ र सबैले कमेन्ट गर्नुहोस् साथीहरू। ल हेर्नुहोस्, अब यो सेप्टेम्बर 22, जुलाई 29, जुलाई 2 र अगस्त 12 गरेर चारवटा विकल्प दिएको छ, अगस्त 12 गरेर। अब हेर्नुहोस् यहाँ के बुझ्न पर्यो भने आजको लागि हामी 9 नम्बर प्रश्नमा छौँ र 9 नम्बर प्रश्नमा चाहिँ तपाईँहरूलाई हात्ती दिवस कहिले मनाइन्छ भनेर चारवटा विकल्प दिएको छ, अगस्त 12, जुलाई 29, सेप्टेम्बर 22 र जुलाई 2। यसै गरेर अब जुलाई 29 त बाघ दिवस मनाइन्छ साथीहरू, बाघ दिवस है। जुलाई 29 कुन दिवस मनाइन्छ भनेर सोध्यो भने बाघ दिवस, अन्तर्राष्ट्रिय बाघ दिवस कुन दिन मनाइन्छ भनेर सोध्यो भने जुलाई 29 बाघ दिवस मनाइन्छ। गैँडा दिवसको कुरा गऱ्यो भने सेप्टेम्बर 22 है, सेप्टेम्बर 22 गैँडा दिवस। गैँडा दिवस कहिले मनाइन्छ भनेर भन्यो भने अन्तर्राष्ट्रिय गैँडा दिवस सेप्टेम्बर 22 मनाइन्छ। जुलाई 2 मनाउने दुम्सी, अन्तर्राष्ट्रिय दुम्सी दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने जुलाई 2, जुलाई 2 चाहिँ दुम्सी है, दुम्सी दिवस मनाइन्छ भने तपाईँलाई हात्ती दिवस भनेको छ, अन्तर्राष्ट्रिय हात्ती दिवस हरेक वर्ष अगस्त 12 मा मनाइन्छ। यो जुलाई 29 अस्ति भर्खरै कुन इक्जाममा सोधेको छ, यो बाघ दिवस कहिले मनाइन्छ, अन्तर्राष्ट्रिय बाघ दिवस भनेर सोधेको छ। अन्तर्राष्ट्रिय बाघ दिवस चाहिँ जुलाई 29 मा मनाइन्छ र सेप्टेम्बर 22 मा मनाउने भनेको गैँडा दिवस हो र तपाईँहरूलाई हात्ती दिवस सोधेको छ, अगस्त 12 is the correct answer है। ल अगस्त 12 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 अगस्त 12। जुलाई 29 यो बाघ दिवस चाहिँ धेरै पटक सोधेको क्वेसन हो है। 10औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस् त। र 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ है त। 10औं नम्बर प्रश्न, देखाएका मध्ये युट्युब प्रयोगमा ल्याइएको मिति कुन विकल्प सही छ? तपाईँहरूलाई साल मात्र दिएको छ, 2006, 2005, 1998 र यसै गरेर 1996 गरेर चाहिँ चारवटा विकल्प दिएको छ। देखाएका मध्ये युट्युब प्रयोगमा ल्याइएको मिति कुन विकल्प सही छ? 2006, 2005, 1998 र 1996। र यसको सही विकल्प कुन हो त? युट्युब प्रयोगमा ल्याइएको मिति। अब युट्युब त तपाईँले हेरिरहनु भएको छ लाइभ होइन युट्युबबाट हो, यो युट्युब चाहिँ कहिले प्रयोगमा ल्याइयो त भनेर सोधेको छ है। 2006, 2005, 1998 र 1996। यसको सही विकल्प भनेको option number 2 2005 is the correct answer. 2005 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गरौँ। र साथीहरूलाई जानकारीका लागि र तपाईँहरूको लामो समयको प्रतीक्षापछि अब काठमाडौँ भ्याली बाहिर पनि यो बुक उपलब्ध भइसकेको छ र काठमाडौँ भ्यालीभित्र बानेश्वर, यसै गरेर चाहिँ किर्तिपुर, अनि यसै गरेर दिल्ली बजार, अनि यसै गरी पुतली सडक लगायत जुन प्रमुख बुक पाउँछ त्यो एरिया सबै पुस्तक पसलहरू स्टेसनरीहरूमा छ र काठमाडौँ भ्यालीभित्र अरू पुस्तक पसलहरूमा पनि उपलब्ध छ, बुझ्नुहोला। र काठमाडौँ भ्याली बाहिर मुख्य मुख्य सिटीमा तपाईँहरूको नजिकैको सिटी सहरमा यो बुक उपलब्ध भइसकेको छ जीके मास्टर। र यसै गरेर चाहिँ अन्य चाहिँ गाउँघरतिरका साथीहरूले नजिकको सहरबाट साथीहरूसँग अथवा आफन्त कोही चाहिँ सहरबाट आउँदाखेरि मगाउन सक्नुहुनेछ। एकदमै मिठो बुक छ र यो जीके मास्टर बुक भनेको नेपालमै पहिलो पटक यो फर्मेटमा बुक निकालेको छु मैले। र यो महिनाको मिहिनेत होइन, वर्ष वर्ष पनि मेरो 5 वर्षको मिहिनेत, 5 वर्षको अनुभवबाट यो बुक प्रस्तुत गर्दैछु। र यो बुक भनेको 1-2 वर्ष पहिलेदेखि नै सर यस्तो फर्मेटको बुक निकाल्नु पर्यो भनेर धेरैजना साथीहरूले रिक्वेस्ट गरिरहनु भएको थियो, तर चाहिँ मैले बुक निकाल्ने एकदमै उपयुक्त टाइम खोजिरहेको थिएँ, कुनै कम्प्रोमाइज नगरिकन प्रत्येक टपिकलाई न्याय दिएर टपिक वाइज बुक निकालेको छु। र यो फर्मेटमा हेर्नुहोस् त, प्रत्येक तपाईँहरूको टपिकको एमसिक्यू छ र एमसिक्यू अरू जस्तो बुक होइन, यो भनेको एमसिक्यू विथ एक्सप्लान फर्मेटमा नेपालमै पहिलोपटक यसरी एमसिक्यू दिएर यो सब एक्सप्लान गरिएको छ, ताकि तपाईँलाई अझै जीके पढ्न बुझ्न सजिलो हुन्छ। जीके गाह्रो मान्ने साथीहरू, जीके चाहिँ नौलो मान्ने साथीहरूका लागि, गाह्रो मान्ने साथीहरूका लागि यो बुक धेरै नै सजिलो हुनेवाला छ। अझै तपाईँलाई जीके पढ्न सजिलो हुनेछ। कम्प्लिट रूपमा नयाँ आर्थिक सर्वेक्षण, चालु बजेट, नयाँ समसामयिक अपडेट गरेर एक हप्ता अगाडिसम्मको अपडेटेड बुक छ, एकपटक हेर्नुहोला है। बुक एकदमै मिठो बनेको छ, एकदमै राम्रो पेपर क्वालिटी पनि यो पटक चाहिँ व्हाइट राखिदिएको छु मैले रिक्वेस्ट गरेर पब्लिकेसनलाई यो पटक चाहिँ व्हाइट राखिएको छ, हेर्नुहोला। र साथसाथै चाहिँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 975, एप्रोक्सिमेटली 975मा यो बुक पाइहाल्नुहुन्छ। र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने चाहिँ 1000-1100 पर्छ, किनकि तपाईँहरूको ठाउँ अनुसार चाहिँ डिस्काउन्ट फरक फरक हुने भएको कारणले गर्दा मेरो 5 वर्षको मिहिनेत हो, यो बुक नकिन्दा पनि हुन्छ, तर एकपटक स्टेसनरीमा गएर कस्तो रहेछ त, सरले 5 वर्षको मिहिनेत त भन्नुहुन्छ तर कति मिहिनेत गरिदिनु भएको रहेछ त भन्ने कुरा तपाईँहरूले एकपटक हेरिदिनु होला। मन परेपछि चाहिँ लाने र मन नपरेपछि नलाने तपाईँहरूसँग अप्सन छ, तर एकपटक अवश्य पनि हेर्नु होला। यो फर्मेटमा बुक चाहिँ बनेको छ र अब विभिन्न त्यो प्रतियोगितात्मक परीक्षाहरूमा यो बुक कति उपयोगी हुन्छ भन्ने समीक्षा पछि गरौँला। अहिलेका लागि यो बुक तपाईँहरूले हेरेर प्रत्येक टपिक चाहिँ टपिकलाई कम्प्लिट रूपमा एमसिक्यू विथ एक्सप्लान फर्मेटमा पहिलो पटक बुक तयार पारिएको छ। मैले तपाईँहरूलाई पठाएको छु र जीके किङ जस्तै यो बुकलाई पनि माया गरिदिनुहुन्छ भन्ने कुरा अपेक्षा लिएको छु है। ल अरू कुराहरू त्यही नै हो, ल अगाडि बढौँ। ओके, आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 2005 is the correct answer. तपाईँहरू नजिकको स्टेसनरीमा गएर एकपटक हेर्नु होला है। ल सुर्खेतमा आइसकेको छ है, प्रवेशजी सुर्खेतमा आइसकेको छ। अरू नजिक नजिकको सिटीहरूमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, सुर्खेतमा आइसकेको छ, पोखरामा पनि आइसकेको छ है। ल ओके, अगाडि बढौँ।
र 11 नम्बर प्रश्न, नेपालको संविधानको कुन भागमा सङ्क्रमणकालीन व्यवस्था गरिएको छ? अप्सन नम्बर 1 भाग 23, अप्सन नम्बर 2 भाग 34, अप्सन नम्बर 3 भाग 33, अप्सन नम्बर 4 भाग 32। है, धनगढीमा पनि आइसकेको छ, सप्तरीमा पनि आइसकेको छ, दाङमा पनि, तुलसीपुर घोराईमा आइसकेको छ, प्रमुख सिटीहरूमा बुक उपलब्ध भइसकेको छ है। किर्तिपुरमा पनि 2-3 वटा पसलमा छ है, किर्तिपुरतिरको साथीहरू हुनुहुन्छ भने। कोहलपुरमा पनि आइसकेको छ अनिताजी है। ल ओके, नेपालको संविधानको कुन भागमा सङ्क्रमणकालीन व्यवस्था गरिएको छ? भाग 35, भाग 34, भाग 33 र भाग 32। ल भन्नुहोस्, सङ्क्रमणकालीन व्यवस्था यो चाहिँ अन्तिम चारवटा भागहरू दिएको रहेछ, जसमा नेपालको संविधानमा 35वटा भागहरू छन् होइन। र यसै गरी नेपालको संविधानको कुन भागमा सङ्क्रमणकालीन व्यवस्था रहेको छ? यति सजिलो प्रश्न चाहिँ बिगार्नु भएन क्या साथीहरू। सङ्क्रमणकालीन व्यवस्था भनेको त अफिसरलाई त यति धेरै पटक सोधेको क्वेसन हो यो सङ्क्रमणकालीन व्यवस्थासँग सम्बन्धित कुरा, र धेरैले भाग 32 भन्नुभएको छ। अब प्रश्न हेरौँ त यहाँ के भनेको रहेछ, सङ्क्रमणकालीन व्यवस्थाको कुरा गरेको छ होइन। अब हेर्नुहोस्, भाग 35 अन्तिम भाग, नेपालको संविधानको अन्तिम भागमा चाहिँ परिभाषा के अरे सरी संक्षिप्त नाम र प्रारम्भ भनेको छ है। संक्षिप्त नाम, प्रारम्भ र खारेजी भनेको भाग 35 मा संक्षिप्त नाम, प्रारम्भ र खारेजी है, प्रारम्भ र यसै गरी खारेजी। अब यसमा चाहिँ यो पनि धेरै पटक सोधेको छ। यो संविधानलाई नेपालको संविधान भनिनेछ, 2072 असोज 3 गते प्रारम्भ हुनेछ, 2063 को संविधान खारेज गरिएको छ, त्यो 35 मा छ। अनि भाग 34 मा विभिन्न चाहिँ दुविधा भएका अथवा स्पष्ट पार्नका लागि त्यसलाई थप व्याख्या गर्नका लागि परिभाषा र व्याख्या राखिएको छ भाग 34 मा। भाग 34 मा चाहिँ विभिन्न परिभाषा है, परिभाषा र व्याख्या, त्यसलाई चाहिँ थप चाहिँ प्रश्न पार्नका लागि परिभाषा र व्याख्या भनेको भाग 34 मा छ। यसै गरेर भाग 32 मा चाहिँ विविध भन्ने कुरालाई चाहिँ विविध भाग 32 मा विविध भन्ने राखिएको छ भने तपाईँलाई सङ्क्रमणकालीन व्यवस्था यो अफिसरमा 2-3 पटक सोधिसकेको क्वेसन हो। सङ्क्रमणकालीन व्यवस्था नेपालको संविधानको कुन भागमा उल्लेख गरिएको छ भनेर यो सङ्क्रमणकालीन व्यवस्था भाग 33 मा उल्लेख गरिएको छ है त। ल भाग 33 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। नेपालको संविधानको भाग 33 मा सङ्क्रमणकालीन व्यवस्था उल्लेख गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो है। ल अप्सन नम्बर 3 भाग 33 is the correct answer. Book त लियो सर, हजुरलाई भेट्न पाइएन भन्नुभएको छ। अर्जुनजी म सधैँ एभाइलेबल छु है, काठमाडौँमा हुनुहुन्छ भने चाहिँ एभाइलेबल छु। तपाईँले चाहिँ टाइम मिल्दाखेरि म भेट्न कुनै गाह्रो छैन। अब सधैँ चाहिँ 24 घन्टा चाहिँ भन्दिनँ, तर भेट्दाखेरि टाइम मिल्दाखेरि चाहिँ भेट्न कुनै गाह्रो छैन। आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कोशी प्रदेशलाई देखाएको कुन विशिष्टीकृत आर्थिक केन्द्रका रूपमा तोकेको छ? अप्सन नम्बर 1 सूचना प्रविधि हब, अप्सन नम्बर 2 पर्यटन हब, अप्सन नम्बर 3 कृषि हब, अप्सन नम्बर 4 उद्योग हब है। 81-82 को बजेटले चाहिँ सातवटै प्रदेशलाई विशिष्ट आर्थिक केन्द्रका रूपमा तोकेको थियो र कोशी प्रदेशलाई चाहिँ के का रूपमा अथवा कुन आर्थिक केन्द्रका रूपमा तोकेको छ भनेर प्रश्नले सोधेको छ। सूचना प्रविधि हब, पर्यटन हब, कृषि हब र उद्योग हब। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई सब्सक्राइब गरिहाल्नुहोस् है। म प्रत्येक हप्तामा चाहिँ एक दिन तपाईँलाई मैले समसामयिक सेसन युट्युब च्यानलबाटै राख्दैछु र यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्नुहोस् र सब्सक्राइब गरिहाल्नुहोस्। तपाईँहरूकै लागि हो है, तपाईँहरूकै लागि भिडियो हाल्ने हो। र यसको सही विकल्प भनेको चाहिँ उद्योग हब हो। र लिङ्क अरू साथीलाई पनि सेयर गर्ने, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि अल्छी गर्न भएन। आसमान सरको फिडब्याक सेसन हुन्छ हरेक दिन बेलुका 9:15 बजे भन्नु पर्यो है। ल, संवैधानिक परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन नम्बर 1 सभामुख, अप्सन नम्बर 2 राष्ट्रपति, अप्सन नम्बर 3 प्रधानमन्त्री, अप्सन नम्बर 4 प्रधान न्यायाधीश है। संवैधानिक परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अब संवैधानिक परिषद भन्ने त तपाईँलाई धेरै पटक पढ्नुभयो होला नि, संवैधानिक परिषदको सिफारिसमा भन्ने होइन हो। त्यो जुन संवैधानिक परिषद छ त्यो संवैधानिक परिषदको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ भनेर चारवटा विकल्प, सभामुख, राष्ट्रपति, यसै गरेर चाहिँ प्रधानमन्त्री र प्रधान न्यायाधीश गरेर चारवटा विकल्प दिएको छ है। ल कमेन्ट गर्नु सबैले। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको के हो त? अब संवैधानिक परिषदको कुरा गर्ने हो भने संवैधानिक परिषदको सन्दर्भमा पनि प्रश्नहरू सोधि नै रहेछ। नेपालको संविधानको धारा 284 होइन, नेपालको संविधानको धारा 284 मा चाहिँ संवैधानिक परिषदको व्यवस्था उल्लेख गरेको छ र संवैधानिक परिषदको अध्यक्ष चाहिँ को हुन्छ?
अध्यक्ष भनेको चाहिँ प्रधानमन्त्री हुन्छन्। हेर्नुहोस् है, प्रधानमन्त्री भनेको अध्यक्ष हुन्छ, संवैधानिक परिषदको अध्यक्षमा प्रधानमन्त्री हुन्छ। र यसका अतिरिक्त चाहिँ प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको सभामुख, अनि यसै गरेर राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, यो प्रतिनिधि सभा है, विपक्षी दलको है, प्रमुख विपक्षी दलको नेता हैन, विपक्षी दलको नेता, अनि यसै गरेर चाहिँ प्रतिनिधि सभाकै उपसभामुख, उपसभामुख पनि हुन्छ है, प्रतिनिधि सभाकै उपसभामुख पनि है, उपसभामुख, अनि यसै गरेर चाहिँ अर्को प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, यी भनेका चाहिँ सदस्य हुन्छन् है। 1 2 3 4 5 योहरू चाहिँ के हुन् त सदस्यहरू हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, विपक्षी दलको नेता, अनि त्यसै गरेर चाहिँ कुन छुट्यो, विपक्षी दलको 1 2 विपक्षी दलको नेता, अनि यसै गरेर चाहिँ प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, अनि यसै गरेर चाहिँ विपक्षी दलको नेता, उपसभामुख भन्ने कुरा एकछिन ल, कुन छुट्यो, अध्यक्ष भइहाल्यो, 1 2 ए सरी ठिकै छ हैन, जम्मा गरेर 6वटा हो नि त, अध्यक्ष प्रधानमन्त्री अध्यक्ष सहित गरेर चाहिँ 6वटा हो, 1 2 3 4 5 6, 6वटा पुग्यो त हैन। मैले चाहिँ यो सदस्य मात्रै क्यालकुलेट गरेँ क्या, यो चाहिँ सदस्यहरू है, यी चाहिँ सदस्य भए, यो भनेको चाहिँ अध्यक्ष है, प्रधानमन्त्री चाहिँ अध्यक्ष, यो चाहिँ सदस्य भए। र तपाईँहरूलाई अध्यक्ष को हुने व्यवस्था छ भनेको कारणले गर्दा प्रधानमन्त्री हुने व्यवस्था छ। र धेरैपल्ट सोधेको छ है तपाईँहरूलाई, संवैधानिक परिषदमध्ये आएका मध्ये कुन सदस्य हुँदैन भनेर, यो कुरा जानिराख्ने। प्रधान न्यायाधीश, यसै गरेर चाहिँ प्रतिनिधि सभाको उपसभामुख, विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुख, यीहरू चाहिँ सदस्य हुन्छन्। र प्रधानमन्त्री is the correct answer. ल, प्रधानमन्त्री भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल, अर्को प्रश्नतिर लागौँ है त। 13 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 प्रधानमन्त्री is the correct answer. 14 number प्रश्न, सोह्रौँ योजनाको दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? अप्सन नम्बर 1 40वटा, अप्सन नम्बर 2 30वटा, अप्सन नम्बर 3 20वटा, अप्सन नम्बर 4 10वटा। सर एमसिक्यू मास्टर बुक जुम्लामा कहिले पुग्ला सर? हजुरको बुक धेरै राम्रो लाग्यो भन्नुभएको छ सूर्यजीले। जुम्लामा चाहिँ अब तपाईँको त्यहाँ स्टेसनरीबाट सुर्खेतबाट बुक अर्डर गर्नुहोस् न, सुर्खेततिरबाट बुक अर्डर गर्नुहोस् है। ल, सोह्रौँ योजनाको दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन् भनेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् त सबैले। अब यसमा 40वटा अब भयो त धेरैलाई मैले यति पटक यो चाहिँ तपाईँलाई भन्दा भन्दा अब 40वटा भन्नुभयो भन्दा मजै भएन क्या तपाईँहरूको। त्यहाँ दीर्घकालीन सोचको कुरा गरेको छु। दीर्घकालीन सोच भनेको के हो? समृद्ध नेपाल सुखी नेपाली भनेर पढ्या होइन त्यत्रो। अब हेर्नुहोस् त साथीहरू, यो भएन क्या है। पढ्नुहोस् राम्रोसँग तपाईँले पहिला प्रश्न के भनेको छ यहाँ चाहिँ दीर्घकालीन सोच 2100 भनेर हामीले के पढ्या हो? समृद्ध चाहिँ नेपाल, यसै गरी सुखी नेपाली होइन, समृद्ध नेपाल। नेपाल चाहिँ के हुनु पर्यो? समृद्ध हुनु पर्यो, समृद्ध नेपाल। र यसै गरी नेपालीहरू चाहिँ के हुनु पर्यो त? सुखी हुनु पर्यो, सुखी नेपाली हुनु पर्यो भनेर चाहिँ यो के हो त? दीर्घकालीन सोच 2100 अन्तर्गतको चाहिँ सोच के हो? समृद्ध नेपाल सुखी नेपाली। त्योतर्फ समृद्धतर्फ कतिवटा? 4वटा र सुखतर्फ कतिवटा? 6वटा गरेर 4वटा प्लस 6वटा गरेर यो 10वटा भनेको चाहिँ के हो त? दीर्घकालीन सोच 2100 हो के। तपाईँहरूलाई दीर्घकालीन सोच 2100 चाहिँ 15औं योजनाले नै लिएको हो, त्यसलाई चाहिँ 16औं योजनाले निरन्तरता दिएको हो। समृद्ध नेपाल सुखी नेपाली, नेपालीहरू चाहिँ सुखी हुनु पर्यो, नेपाल चाहिँ समृद्ध हुनु पर्यो। त्यही पुरा गर्नका लागि के पुरा गर्न? दीर्घकालीन सोच 2100 पुरा गर्नका लागि समृद्धतर्फ 4वटा र सुखतर्फ 6वटा गरेर जम्मा 10वटा दीर्घकालीन सोच लिएको छ। यसको सही विकल्प भनेको 10वटा। अब तपाईँलाई लाग्ला सर 40वटा चाहिँ के हो त? 40वटा भनेको चाहिँ 16औं योजनाको लक्ष्य हो क्या। 16औं योजनाको जम्मा लक्ष्य, 16औं योजनाको लक्ष्य कतिवटा भनेर सोध्यो भने 16औं योजनाको लक्ष्य चाहिँ 40वटा हो, यसमा डाउट छैन। तर दीर्घकालीन सोच अन्तर्गतका चाहिँ दीर्घकालीन राष्ट्रिय लक्ष्य भनेर सोध्यो भने दीर्घकालीन राष्ट्रिय लक्ष्य 10वटा, 16औं योजनाको लक्ष्य 40वटा। बुझिन्छ? यो 40वटा भनेका साथीहरू क्लियर छ?
40वटा भनेको 16औं योजनाको के त लक्ष्य 40वटा हो, तर दीर्घकालीन चाहिँ लक्ष्य अथवा दीर्घकालीन सोच भन्यो भने 10वटा है। 10वटा is the correct answer. 10वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, 16औं योजनाको लक्ष्य चाहिँ 40वटा हो। ल, 15 नम्बर प्रश्नतिर लागौँ। र 15 नम्बर प्रश्न चाहिँ राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक, पहिलो पटक राष्ट्रिय समन्वय परिषदको बैठक 2080 मा चाहिँ बसेको थियो र त्यो चाहिँ कहिले कहाँ सम्पन्न भयो भनेर सोधेको छ है। Option number 1 Butwal Rupandehi, option number 2 Banepa Kavre, option number 3 Dharan Sunsari, option number 4 Kaski Pokhara. राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक 2080 कहाँ सम्पन्न भयो? रूपन्देही बुटवल, काभ्रे बनेपा, सुनसरी धरान, यसै गरेर चाहिँ पोखरा कास्की गरेर चारवटा विकल्प दिएको छ है। ल, 2080 असार 16 गते पहिलो पटक चाहिँ राष्ट्रिय समन्वय परिषदको बैठक कहिले बसेको थियो? 2080 साल असार 16 गते बसेको थियो। र तपाईहरुलाई चाहिँ यहाँ चारवटा विकल्प बुटोल, बनेपा, धरान र कास्की गरेर चारवटा विकल्प दियो हैन। यसको सही विकल्प भनेको कास्की पोखरा हो साथीहरू। पोखराको कास्कीमा चाहिँ सरी कास्कीको पोखरामा चाहिँ पहिलो पटक राष्ट्रिय समन्वय परिषदको बैठक 2080 कहिले बसेको रहेछ? 2080 असार 16 गते है। 2080 असार 16 गते पहिलो पटक बसेको थियो। 2080 असार 16 गते, 2080 असार 16 गते यो चाहिँ कास्की पोखरामा है राष्ट्रिय समन्वय परिषदको बैठक। ल, आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? ल त साथीहरूको मैले यहाँ कमेन्ट पनि पढ्छु। के छ साथीहरू, बुझिरहनु भएको छ? फिडब्याकले लाभ दिइरहेको छ कि छैन? ल भन्नुहोस् त, साँच्चीकै रूपमा तपाईँलाई फिडब्याकले लाभ दिएको छ कि छैन? ल कमेन्ट गर्नुहोस्। फिडब्याकले चाहिँ लाभ दिन पर्यो है। र अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्, नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आसमान सरको फिडब्याक सेसन हुन्छ, महत्त्वपूर्ण प्रश्नहरू हुन्छन् भन्ने कुरा जानकारी दिन पर्यो। र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षा साथ राख्नु पर्यो, किनभने तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै यसलाई चाहिँ हामी निरन्तरता दिने, यसलाई भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा ल्याउने हामीलाई हौसला मिल्छ, ऊर्जा मिल्छ साथीहरू है। यसरी तपाईँहरूको चाहिँ हरेक दिन बेलुका 9:15 बजे आसमान उपाध्याय फेसबुक पेजमा जोडिँदा पनि हुन्छ अथवा आसमान उपाध्याय युट्युब च्यानल जोडिँदा पनि हुन्छ, अन्यत्र चाहिँ यो लाइभ हुँदैन। तपाईँहरूको चाहिँ मैले कुनै संस्थासँग नजोडिएर चाहिँ यो सहजीकरण गर्दै गरिरहेको भएको कारणले गर्दा पनि तपाईँले के बुझ्न पर्यो भने सरहरूले हाम्रो लागि यति धेरै मिहिनेत गरिरहनु भएको छ, यति धेरै दुःख गरिरहनु भएको छ भनेर यसलाई व्यापक रूपमा पुर्याउनु पर्यो, अरू साथीहरूलाई पनि जानकारी दिन पर्यो। मैले अघि पनि भने तपाईँहरूले एकपटक यो बुक हेर्नु होला, किन्ने नकिन्ने त्यो सेकेन्डरी कुरा भयो, तर एकपटक बुक हेर्नुहोस्। एकदमै मैले मिहिनेत गरेर 5 वर्षदेखिको मिहिनेतबाट, 5 वर्षदेखिको अनुभवबाट यो शब्द शब्दमा यसको चाहिँ प्रत्येक प्रश्नमा चाहिँ मेरो मिहिनेत छ। र यो एन्सर सिट पनि तपाईँलाई लोक्साकै फर्मेटमा यसरी राखिदिएको छ ताकि तपाईँलाई बुझ्न सजिलो हुन्छ। र प्रत्येक प्रश्नको चाहिँ प्रत्येक फिडब्याक राखिदिएको छ र प्रत्येक एक्सप्लेन गरिदिएको छ यो फिडब्याक है। यहाँ चाहिँ बुक नै विथ फिडब्याक भनेर राखिदिएको छ। यो फर्मेटमा बुक पहिलो पटक यसरी कम्प्लिट रूपमा एमसिक्यू विथ फर्मेट चाहिँ फिडब्याक फर्मेटमा यो बुक आएको छ। र एकपटक हेर्नुहोस् तपाईँहरूको नजिकको सहर र यसै गरी काठमाडौँ भ्यालीभित्र बुक उपलब्ध भइसकेको छ। र काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 975 मा बुक पाउनुहुन्छ डिस्काउन्ट गरेर। र काठमाडौँ भ्याली बाहिर चाहिँ डिस्काउन्ट तपाईँहरूको ठाउँ अनुसार चाहिँ पर्सेन्टेज डिस्काउन्ट हुने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ 1000 1100सम्म, 1000 1100सम्म बुक पाइहाल्नुहुन्छ। अब ठाउँ अनुसार चाहिँ अब तपाईँहरूको ठाउँमा कति डिस्काउन्ट दिन्छ त्यही अनुसारको बुक पाउनुहुन्छ। बुकको मूल्य चाहिँ 1150 हो। तपाईँहरूको डिस्काउन्ट गरेर तपाईँहरूले चाहिँ त्यो तपाईँहरूको ठाउँमा कति डिस्काउन्ट दिन्छ त्यही अनुसार बुक पाउनुहुन्छ है। ल एकपटक चाहिँ हेर्नु होला, एकदमै मिहिनेतका साथ बुक चाहिँ के गरिएको छ, तयार पारिएको छ। साथीहरूले एकपटक हेर्ने है त। ल आजका लागि मैले यति नै गरेँ साथीहरू। रिजल्ट हेरौँ है। के छ साथीहरू, सेसन कस्तो लाग्दैछ? बोरिङ त लाग्दै छैन नि? सिक्न पर्यो है। ल 15 नम्बर प्रश्नको सही विकल्प भनेको कास्की पोखरा है। अमरजीले के भन्नुभयो, हाम्रो सफलताको रहस्य तपाईँ आसमान सर, तपाईँ नै हाम्रो भगवान भन्नुभएको छ। ल धन्यवाद अमरजी, ल मिठो कमेन्ट गर्नुभएको छ। ल धेरै धेरै धन्यवाद है। सर जिके राम्रो गर्नका लागि हजुरको जिके किङ बेस्ट छ कि एमसिक्यू मास्टर? त दुइटै राम्रो छ। अब तपाईँहरूलाई चाहिँ अब यो राम्रो यो नराम्रो भन्ने चाहिँ होइन, होइन, दुइटै राम्रो छ। अब तपाईँहरूको चाहिँ कन्सेप्ट चाहिँ जिके किङमा कन्सेप्ट छ, यसमा चाहिँ तपाईँहरूको एमसिक्यू फर्मेटमा छ, यो फर्मेटमा पहिलो पटक हो होइन। अनि यसै गरेर चाहिँ ल ल सबैजना साथीहरू र यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि एकपटक गएर युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोस् है त। ल, आजका लागि विनर हुन सफल हुनुभएको छ सुदेश पाण्डेजी, 15वटामा 13वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा दास बिजी हुनुहुन्छ, अलिकति तपाईँ चाहिँ पुरा नाम लेखेर आउनु होला। तृतीय स्थानमा चाहिँ कृष्ण राईजी हुनुहुन्छ, सान्त्वना स्थानमा रञ्जनाजी हुनुहुन्छ, लगायत हेमन्तजी, यसै गरी हिमानीजी, अर्जुनजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजका लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।